है। अलि लामो समय भयो। कोरियाको दोस्रो ठुलो र यो चाहिँ नयाँ वर्ष की गर्न जाने भनेर निस्किरहेका छ। यो चाहिँ हामी ख्वाङजुको म्यापमा हेरे अनुसार चाहिँ 2.5 घन्टा देखाइरहेछ। अब कति घन्टामा पुऱ्याउँछ के देखाएको छ कि नै पुरै ड्रेस सबै सेतो भएको भएर खासै देखाएको छैन होला है।
केटाहरूको हालतै भएको भएर
हाम्रो चाहिँ 7:05 को हो यो बस हिँड्ने यात्रा भाइ। रवि भएर म यता है। मनोरञ्जन पनि लिनु होला, प्रतिक्रिया पनि दिन नभुल्नु होला है त।
ट्याक्सी जाने भने जाउँ एकछिन
ट्याक्सी कुनै ठाउँमा छौँ, ट्याक्सी कुनै ठाउँबाट नि वाक्क लगाएर पहिलोचोटि चढ्न हिँड्या हो, यस्तो दुःख पनि पाइन्छ भएर
कि जिन्दगीमा परेको भएर हिउँले गर्दा जनजीवन प्रभावित
एकदम छ। तर जाने यतैबाट होला। म त देखाइरहेको थिएँ, देखाएर के गर्नु होइन, प्रकृतिसँग कसैले ठाउँमा पुग्ने साधनै अब चल्न सकेन।
ए बस पार्कको एरिया
एरिया मात्रै हो क्या अगतिलो भनेको, अलिकति माथि माथि आयो। हाम्रो चाहिँ आज मुजु गएर मुजु कति रमाइलो हो यो,
यिनीहरूलाई यार एउटा
बुकी बुटी हार्ड
सबले खतरा इच्छा हानिदियो त यार।
खिच्न खिचौँ न
खिच्नु खिचौँ ल, हामी चाहिँ एकछिन फोटो खिच्छु ल। पैदल यात्रा, पैदल घुम्न निस्केको, रमाउन निस्केको, रमाउनु त परिगयो नि होइन,
सिपमान इसिपमान भन्यो भने के भन्ने
बस्नु परेन होइन, 1-2 लाख भयो भने बस्नै पऱ्यो नि होइन भनेर भन्नुहुन्न क्या।
अब समय
चारजना भनिसक्यो फेरि लिच्किन आएको, म त बाटोबाट लिच्किँदै हिँडेको छु त यार। के भयो भन्छ क्या पुरानो गाउँ के हनोक भिलेज।
के भयो?
साथी साथी
गुरु लड भन्दैमा चलनी।
केटाहरू त सही पैसा तिरेर किन लड्न पऱ्यो है, कन्ट्रोल भइरहेछ मेरो चाहिँ।
ठ्याक्कै लडिसक्यो म त।
अब तातो चिसोको त व्यवस्था भइहाल्यो होइन, बनाइसकेछ आइसम्यान है। अब हामी कहाँ पुग्ने थाहा छैन है। यो हिउँ नपरेको भए चाहिँ यो पनि उराठै देख्थ्यो होला सायद है। यो म एकचोटि ठेगाना हेर्छु ल। मेन त निराजन है, लड्या लडै भद्राम भुद्रुम। सही हो सही हो। हामी चाहिँ यहाँनिर आइपुग्यौँ है। अघि हाम्रो टनलभित्रको ट्याक्सीहरू छ, त्यो चाहिँ यसरी एकचोटि एक राउन्ड घुमेर दुःख त पाइयो होइन, हिँड्यो नि त मजाले।
त्योहरू जुन म्याप
सुकियन फोदुर हेन्दे मान्दैन क्या।
के रे यो
हो ल हेर्नुहोस् त गाइस, छोटा भयो, अघि सिरो भएर आएको त्यहाँदेखि छोटा भयो। Hello hello hello, good morning, good morning guys, good morning Nirajan भाइ, गुड मर्निङ, गुड मर्निङ है।
Good morning, hello. Good morning
hello, स्वागत छ सम्पूर्ण महानुभावलाई मेरो युट्युब च्यानल मिस्टर बार ब्लगमा। के छ सबैजना सन्चै आराम हुनुहुन्छ होला है? तपाईँतिरको मौसम के कस्तो छ? म चाहिँ आज राम्रोसँग देखेको छैन होला है, यस्तो भयानक भयङ्कर है। आमामामामामा मेरो अनुहारै मैले आँखा हेरै नसक्ने गरेर हिउँ परिरहेको छ अहिले चाहिँ। अलि लामो समय भयो मैले भिडियोहरू नहालेको है युट्युब च्यानलमा। माया नमार्नु ल, नयाँ भ्लग लिएर आएको छु है। नयाँ भ्लग आज चाहिँ हामी बिदा कोरियामा हुनुहुन्छ भने सल्लाहको धेरै धेरै शुभकामना। कोरियाको दोस्रो ठुलो र यो चाहिँ नयाँ वर्षको शुभकामना पनि सेब मानी फाजुसी हो, नयाँ वर्ष हो नि त सल्लाह भनेको होइन। हामी चाहिँ जाँदैछौँ आज मुजुसान है। मुजुसान जाने दिनमा यस्तो भीषण, आम्मामा भीषणै भन्दा नि भीषण हेर्नु त, यस्तो खतरा नाकै पऱ्यो त यार। यो त हिउँ परिरहेको छ होइन। यो हिउँमा चाहिँ हामी स्की गर्न जाने भनेर निस्किरहेका छौँ। बिहानको अहिले लगभग 7 बज्न लागेको छ, हाम्रो 7:05 को गाडी छ होइन। हामीले चाहिँ हिजै टिकट काटिसकेको हो। जाँदैछौँ मुजुसान है, के कस्तो हुन्छ। यो चाहिँ हामी ख्वाङजुको बस टर्मिनल हो यो। ख्वाङजु बस टर्मिनलबाट लगभग देखाउन चाहिँ म्यापमा हेरे अनुसार चाहिँ 2.5 घन्टा देखाइरहेछ। अब कति घन्टामा पुऱ्याउँछ, के पुऱ्याउँछ, कस्तो हुन्छ होइन, त्यसपछिपट्टि के के गर्नुपर्छ मेरो भ्लगमा आइहाल्छ, हेर्नु होला। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला है त गाइजहरू। यो मैले हेर्नै सकिरहेको छैन यहाँ। कुदाम
भागो चलो।
खतरा त हेर्नु त, के देखाएको छैन क्या, पुरा ड्याममै भयो क्या हिउँले। कत्रो हिउँ पऱ्यो त फेरि। ओ भित्रै छिर्ने होइन। अब केटाहरूको हालतै देखाएको छ कि नै बरु। हेर्नु त हिउँ, हे भगवान्, ल हेर्नुहोस् त हिउँ, यो भाइको टक्कै देखाएको छ हिउँ। के छ, ठिक छ नि होइन?
एकदम।
हेर्नु त हिउँ, मेरो चाहिँ सेतै सेतै भएको भएर पुरै ड्रेस सबै सेतो भएको भएर खासै देखाएको छैन होला है।
यस्तो बाक्लो हिउँ परेको क्या बाहिर। हामी चाहिँ आइसक्यौँ है टर्मिनलभित्र, नजिकै बसेको थियौँ होइन, हिजो आएको हामी होटलमा, होटल होइन मोटेलमा हिजो बसेको हो। अब चाहिँ जाँदैछौँ हामी चाहिँ मुजु। ल हामी चाहिँ टर्मिनलमा आइसक्यौँ है। यहाँ छ बस पनि आइसकेको रहेछ। केटाहरू हतार हतार आत्तिरहेछन् है। किन आत्तिएको अहिले? किन आत्तिनु भएको?
जाउँ भनेर नि चढ्ने
हाम्रो चाहिँ 7:05 को हो यो बस हिँड्ने। हुन त ठिकै छ, यहाँ देखिरहेको छ है मुजु 7:05, 7:05 को हो। अब हामी चाहिँ ठिकै छ नि त, चढेर बसौँ है, न्यानो पनि हुन्छ भित्र, बाहिर जाडो जाडो छ होइन, हिउँ परिरहेको अवस्था हो। अघि त यस्तो अत्तायो नि, आम्मामा कति बाक्लो। यसलाई यो ड्राइभर कहाँ गयो? बस त मैले तपाईँहरूलाई देखाइसकेको छु होइन पहिला पनि। ल हाम्रो यात्रा चाहिँ सुरु भयो है, बस पनि हिँड्यो। दुईजना उता भाइ रवि भाइ र म यता है। कस्तो हुन्छ हेरेर मनोरञ्जन पनि लिनु होला, प्रतिक्रिया पनि दिन नभुल्नु होला है त। ओ गाइजहरू ल है, हामी चाहिँ मुजु आइपुग्यो। यो थियो हामी चढेको बस होइन। टिकट चाहिँ हामीले फाङ्जुबाट टिकट काटेका थियौँ है 7:05 को। यहाँ आउँदा 11 बजेको छ भनेपछि ल ठ्याक्कै 4 घन्टा है, 4 घन्टा। आज चाहिँ हिउँले बाटोमा तपाईँहरूले देख्नु नै भयो होइन कस्तो थियो भनेर। र यहाँ हेर्नुहोस् हिउँ परेर स्थिति यस्तो छ है। अहिले चाहिँ एकदम मुजु बस टर्मिनलमा छौँ हामी चाहिँ। एकदमै के बस के भन्छ, बस हिँड्न नसकेर त्यो हुन्छ चिप्लिएर यस्तो भएको थियो क्या। अब यहाँबाट ट्याक्सीमा जाने हो है हामी चाहिँ। यहाँनिर अलिअलि मान्छेहरू चाहिँ देखाएको छन्, यो मान्छेहरू पनि जाने होला सायद है, यिनीहरू पनि। यो ठाउँमा चाहिँ हिउँ एकदमै पर्दो रहेछ क्या बाक्लो। हाम्रोतिर चाहिँ परेको थिएन होइन, के कसो भाइ?
एकदम ठिक हो त।
हाम्रोतिर त खास परेको थिएन, यता चाहिँ एकदमै हिउँ पर्दो रहेछ। ठिक छ, अब के कस्तो हुन्छ है, अब ट्याक्सीमा जाउँ, एकछिन खानासाना खाउँ, भोक पनि लागिरहेको छ हामीले, भोक पनि होइन, खाना पनि केही खाइरहेको छैन नि त, नखाइकन बिहानै उठेर आएको हो।
किन्ने होइन
त्यही भएर अब खानासाना खाउँ पहिला, अनि ट्याक्सी चढेर जाउँ है त, स्की गर्न के कस्तो हुन्छ हेरौँ है त। हामी चाहिँ सिक्ताङ खोजिरहेको थियौँ। सिक्ताङ भनेको रेस्टुरेन्ट होइन, केही खानाको लागि। हुन त टर्मिनलभित्र नै थियो होइन। अब हामी चाहिँ अहिले 11 बजेको भएर 12 बजेपछि मात्रै यहाँनिर 12 बजेबाट मात्रै खाना सुरु गर्छ नि त होइन। त्यो पछि मात्रै बल्ल तयारी हुने भएको भएर अहिले चाहिँ 11 बजेको भएर कहीँ रहेन रहेछ क्या। यहाँ हाम्रो चाहिँ अब निर्णय के भयो अरे?
अब पानी खाँदै जाने निर्णय त्यही हो।
पानी खाने।
त्यहाँनिर टर्मिनलभित्र अहिले म देखाउँछु। यो चाहिँ बाहिरको यस्तो छ है। आज चाहिँ हिउँै हिउँ अझै पनि परिरहेको छ र हुन त देखाइरहेको छ है लगातार पर्ने भनेर, लगातार पर्छ भनेर देखाइरहेको छ। यति बाक्लो हेर्नु त कति जमेर बसेको छ यहाँ मान्छेहरूले हिँड्दा हिँड्दा। यहाँ खाल्टो बनेको रहेछ। र त्यही हो, सिक्ताङको चाहिँ अभाव देखेँ है मैले है, सिक्ताङ भन्ने रेस्टुरेन्टको चाहिँ अभावै देखेँ मैले यो यहाँनिर। अब टर्मिनलभित्र हेरौँ अब के छ त्यहाँ खानेकुरा, त्यो लिएर जाउँ है त। बस पार्कभित्रको चाहिँ यस्तो छ है खानेकुराहरू अलिअलि, र त्यहाँनिर 7-Eleven पनि रहेछ, टिकट काट्ने ठाउँहरू यस्तो भइहाल्यो। र यहाँनिर चाहिँ आज हिउँ बाक्लो परेको भएर ट्याक्सी पनि छैन, बस पनि छैन, चलेकै छैन कि। यसरी मान्छेहरू सबै कुरेर बसिरहेका छन् कति बेला बस चल्छ भनेर।
아, 그 시간에 점심시에 국내 버스 같은데 국내 버스는 타고 그냥 부산이라서는 이제
बस छैन, चलेको छैन है।
예, 12시 05.
ओ my गाडै भयो है गाइजहरू।
जाने के गर्ने
हामी चाहिँ ट्याक्सी कुर्ने ठाउँमा छौँ।
होइन, डाइसी जाने हुन्छ यहाँ जाउँ त्यसरी
ट्याक्सी कुर्ने ठाउँबाट पनि वाक्क लगाएर अब डाइसोतिर जाने भनेको छौँ। यहाँ ट्याक्सीको लागि चाहिँ कुर्ने ठाउँ चाहिँ कस्तो राम्रो व्यवस्थित बनाइदिएको रहेछ है।
यहाँ बस्नु न, यहाँ तातो छ कि।
यो चाहिँ तातो छ, बस्ने ठाउँ पनि तातो छ, टक्क सबै व्यवस्था छ है।
जाउँ डाइसी पुगेर तपाईँ जाने डाइसी
तातोको लागि त यहाँ पनि व्यवस्था छ। जाने हो नि, किन नजानु अनि।
चारजना
यहाँ हामीले है स्की जिन्दगीमा पहिलोचोटि चढ्न हिँड्या हो, यस्तो दुःख पनि पाइँदैन, दुःखै हो यो चाहिँ होइन।
जाम भएन।
सब के हिउँ परेको भएर
बिग्रेको छ क्या दाइ, यस्तो हिउँले गर्दा जनजीवन प्रभावित हो कि के भने
एकदमै भयङ्कर। ट्याक्सी पनि छैन के, बस पनि चलिरहेको छैन, ट्याक्सी पनि छैन। ओ my गाडै भइरहेछ, नखाने कुरा छ। अनि यो ठाउँ पनि अलिकति विकट विकटै जस्तो लाग्यो क्या मलाई त। हेर्न खासै केही छैन क्या, खास केही छैन। अनि अघि एउटा यसो अन्डाको परिकार किने, कतिवटा फ्राई गरेको थियो, जम्मा 2000 दुई मान अरे क्या, 20,000 2000 नेपाली। अरे महँगो पनि सही महँगो पऱ्यो। डाइसो चाहिँ मैले देखेको यहाँनिर हो, तर जाने यतैबाट होला। ओ ल हामी चाहिँ डाइसोमा जाँदैछौँ अब है। अब कति बेला पुगिन्छ थाहा भएन कि। ल जाउँ जाउँ त भने मैले होइन, जाने साधनै नरहेछ कि। म्यापमा त देखाइरहेको थियो, देखाएर के गर्नु होइन। प्रकृतिसँग कसैले पनि सक्दैन क्या, जो पनि हार्छ है। प्रकृतिले चाहिँ कसैले प्रकृतिको विरुद्ध कोही पनि जान सक्दैन भनेको यही नै हो। यो प्रकृतिले अब यसरी हिउँ परेर यस्तो दुनियाँ दिवाना गरिदिइसकेपछि होइन, विकसित देश राष्ट्र भनेर के गर्नु, ठाउँमा पुग्ने साधनै अब चल्न सकेन। हामी आफै यता रलमल्लमा पर्न गयौँ है। हो ल हेर्नुहोस् है, हाम्रो बस ट्याक्सी नपाउनुको कारण। तर ठाउँ चाहिँ यता माथि माथि पो राम्रो रहेछ त। ठ्याक्कै बस पार्कको एरिया मात्रै हो क्या अगतिलो भनेको, अलिकति माथि माथि आएपछि त राम्रो रहेछ त। हो हो उहाँ गेट सेट यहाँनिर फोटो सेसन चलिरह होइन। हाम्रो चाहिँ आज मुजुको हो। ल हेर ल हेर, आमै नि यो हो नि तरिका। ल विद्यार्थीहरू यहाँनिर कति रमाइलो गरिरहेको छन् है विद्यार्थीहरू। हाम्रो चाहिँ आज मुजु गएर, मुजुको रिजोर्टमा गएर स्की गर्ने सपना चाहिँ चकनाचुर होला जस्तो छ है अहिलेसम्मको स्थितिमा। अब के हुन्छ, मेरो भ्लग पनि गएर स्की सकि नसकी चढेर देखाउँला भनेको थिएँ मैले है, कस्तो हुन्छ भनेर। तर के हुन्छ है गाइजहरू है, अहिलेलाई चाहिँ यही। हेलो, कहाँको यिनीहरू? 안녕하세요।
गयो गयो।
कोरियनलाई हेऱ्यो यहाँनिर। हेलो हेलो,
हामी त टुरिस्ट बन्ने भन्छ क्या।
कति रमाइलो हो।
यिनीहरूलाई यार एउटा ज्याकेट खोल भनेर तान्नुपर्छ क्या हो, ज्याकेट खोल भनेर तान्नुपर्छ क्या।
हेलो,
उनीहरूको जुत्ता के हो र यस्तो गरम गरम
के गरम गरम यिनी छिर्छ नि, किन नछिर्नु। 안녕하세요। Hello hello, सही हो सही हो, सबले खतरा इच्छा हानिदियो त यार।
सबको एउटै हार्ट
कसले?
ए
हामी चाहिँ चारजनाको फोटो नखिच्ने, खिचौँ न एउटा भयो।
खिच्नु खिचौँ ल, हामी चाहिँ एकछिन फोटो खिच्छु ल। हामी चाहिँ फाइनल्ली ट्याक्सी पाएँ है गाइजहरू। जो बस्यो नि म बस्छु ल। ल बस्यो होइन त, ओके छुलबाल। अब हामी चाहिँ बस पनि रहेछ है रहनलाई, 2 बजेको बस थियो, 11:50 र 2 बजेको बस रहेछ। 11:50को चाहिँ के भयो भने धेरै हिउँ परेको भएर नगएको भएर अब 2 बजेको चाहिँ जान्छ भन्ने कुरा भएको थियो। तर हामीलाई चाहिँ ढिलो हुन्छ अब होइन, नआउनु आइसकेपछि छिटो छिटो गरेर जाउँ भन्ने हिसाबले हामी चाहिँ ट्याक्सी चढ्यो। अब ट्याक्सीबाट हाम्रो यात्रामुजुको स्की जाङ है।
카카오 안 받아 하도 밀려가지고 차들이.
नहेरेर हेलो हेलो, हामी चाहिँ जाममा पऱ्यौँ है, जाममा पऱ्यौँ। जम्मा 14 किलोमिटर देखाएको थियो। सरदरमा 28,000 29,000मै ट्याक्सीले ल्याइ पुर्याउने ठाउँमा पनि हामी 2.5 घन्टाभन्दा बढी हिँड्दा ट्याक्सी चढेर आउँदा पनि आधी बाटोमा आइपुगेको र हामीले 50,000 वोनभन्दा बढी 51,000 वोन तिरेको छौँ है। 51,000 वोन चाहिँ आधी बाटोको लागि तिर्नु पऱ्यो है। एकदमै ठुलो आज मौसमले गर्दाखेरि एकदमै घाटा लाग्यो हामीलाई चाहिँ होइन, समय पनि बर्बाद भयो। यो यस्तो छ, यो टनेलभित्रै अड्कियौँ हामी चाहिँ होइन। अनि हामीले चाहिँ के सोच्यौँ, अब त्यो ट्याक्सीभित्रै बसिराख्यो भने त अब यो जाम खुल्ने कहिले हो कहिले, र ऊ ड्राइभरले पनि यता उता सोधेको भर कुरा सुन्दाखेरि र ड्राइभरले सँगैको सल्लाहले चाहिँ हामी पैदल जाँदा ठिक हुन्छ भन्ने भयो।
हिँड्ने ठाउँै छैन क्या।
त्यही भएर हामी चाहिँ साइडबाटै हिँड्दै जाने, अब यस्तो साइड साइडै हिँड्दै हिँड्दै जाने हो। अब खास त यो बाटो हो है, तर हेर्नु त यो हिउँ कति छ, यस्तो धेरै हिउँ छ होइन।
हर्स कल त भरे पऱ्यो।
त्यो भएको भएर
तर हिँड्न पनि सकिन्छ त।
त्यो हेरौँ अब कहाँसम्म पुगिन्छ, कसरी पुगिन्छ। हामी चाहिँ त्यो मान्छेले ड्राइभरले हामीलाई अलिकति के सहयोग गरिदियो भने एउटा होटल रहेछ होइन, पिक होटल भन, त्यहाँनिर चाहिँ यसको सामान पनि पाउँदो रहेछ क्या, स्की गर्नको लागि चाहिने हामीलाई ज्याकेटहरू जुत्ताहरू हुन्छ होइन, त्यो चिजहरू सबै पाउने र कोठा पनि भएको कुरा गरेको भएर हामीले त्यहीँ जाने निर्णय गरेका छौँ। त्यो पनि अझै 1.8 किलोमिटर देखाइरहेको छ हिँडेर होइन। अब जाँदैछौँ, यस्तो छ स्थिति। गाडी चाहिँ अब कहिले निस्किन्छ थाहा छैन, हिँड्दा पनि लिच्किरह यार। तर रहर हो है, रहरले गर्दाखेरि यस्तो दुःख पनि पाइयो, तर दुःख भए पनि फेरि ठाउँमा पुगेपछि चाहिँ छुट्टै रमाइलो होला, रमाइलो पनि होला होइन। एकचोटि कोरिया आइसकेपछि अब जाउँ न त खेलौँ गरौँ भन्ने हिसाबले होइन जङ्गिएको मात्रै। हेरौँ अब के हुन्छ होइन, लगाउँ क्यारे। कस्तो छ बाटोलाई हेर्नुहोस्, अनुहार भन्दा नि बाटो हेर्नुहोस्। आम्मामामा कति मान्छेहरू हिँडेर गइसकेको रहेछ कि, हिँडेको डाम पनि यस्तो छ ल हेर्नुहोस्। हिँड्दै लिच्किरह के,
बाटो चाहिँ हेरे हुन्थ्यो।
हेरिरह। आँधी हुरी आयो यसले, यो चाहिँ भएन यो। के भयो यस्तो?
लाई
आजको चाहिँ एकदमै महँगो है, स्वास्थ्यको लागि पनि महँगै पर्ला जस्तो छ यार, खत्रै भयो।
सुनामी आयो।
यस्तो हिउँ, यस्तो हावा, ए भगवान्, योचोटिको चाहिँ के हो यार, बेकारै होला जस्तो छ त।
यी गाडीहरूले चाहिँ के गाडीहरूले चाहिँ हामीलाई के
नगरे हुन्छ।
गाह्रो छ गाह्रो गाइजहरू। त्यही माथि केटाहरूले यहाँनिर छुसो यता र उता भनेर हैरान छ है, भनेको ठेगाना है, ठेगाना पाएको ठेगाना पनि गतिलोसँगै हिँड्दैनन् केटाहरू।
भाइले त खोज्छ नि।
यहाँ भाइया कति मजाले खेलिराख्यो, आहा मोज हानिरहन्। गाडीहरू चाहिँ जाम नै छ होइन, हाम्रो ट्याक्सीधरि तर्सेला हामीलाई देखेर यहीँको यहीँ यी लोला बनाउनु रहेछ के अरे।
तर मलाई सही भयो क्या हिँड्नु मजाले गर्दा।
एउटाले फेरि पन्जा लाउन पाएको, पन्जाले गर्दा सही भयो भनिरह।
के मजा
यत्रो हेर त्यो फुच्ची खेलेको कति रमाइलो गरे। यहाँ हुन त है यत्रो महँगो महँगो कार हुनेलाई त गाह्रो छ है, यहाँ हु गरिरहन्, हामी पैदल यात्रीलाई के गाह्रो गाह्रो। यस्तो हिउँ पर्ने बेलामा नआउनु है गाइज, हामी चाहिँ दुःख पायौँ।
लेस देन 50 20% मेरो त चार्जर।
ल बधाई छ भाइले। फेरि के भने जहिले पनि चार्जर लिएर आउँछ, चार्ज चाहिँ गर्दैन क्या फेरि, यस्तो खतरा हो। दामी छ नि मान्छे त।
दाइहरूको मोबाइल भएपछि मलाई के फेरि असह्य भन्ने सोचेँ, होइन रहेछ क्या।
ल
नाम मात्रको दाइ भएपछि के काम।
हामी चाहिँ बाटो खोज्दै बाटो। ल हेर्नुहोस्, ल हेर्नुहोस् बिजोको अवस्था।
ट्याक्सी भेट्दैन है दाइ बरु अहिले।
ए बिजोको अवस्था, अवस्था बिजोक। ट्याक्सी भेटियो फेरि चढिदिनु त हो नि यो बाटो तर होइन ट्याक्सीको त खुल्दैन अरे क्या, त्यही भएर ट्याक्सी चढेको कामै छैन अहिले। ल हेर्नुहोस् त यहाँनिर घरको स्थिति, कुकुरको स्थिति। कुकुर त बरु सकुशल छ, मान्छेलाई हेर्नु कति गाह्रो। हामी चाहिँ पैदल यात्रा, पैदल यात्रीहरूको हालत हेर्नुहोस्। अझै रमाउँदैछ केटा, खुसी छ जे भए नि। हुन त है घुम्न निस्केको रमाउन निस्केको रमाउनु त परिगयो नि होइन भाइ?
घाँस काट्न हिँड्यो भए दाउरा
धेरै छैन
अनि खासै छैन त नि क्या।
खोज्न हिँडेको झोक चल्नु आफ्नो खुसीले।
होइन यहाँनिर
त्यसरी लडे नि भयो है भिडियो गर्ने क्रम फेरि। अनि निराजन एक दिन हिउँमा हिँड्न पर्छ के भन्नुभएको थियो अरे, हिँड्न पाए हुन्थ्यो के अरे?
के हो एक दिन हिउँमा हिँड्न पाए हुन्थ्यो भन्ने भएको थियो त्यो बेला। अहिले हिँड्न पाउँदाखेरि अब के भन्नु,
भन्नु भन्नु के भयो?
गर्व लागिरहेछ भन्नु त।
अर्का हिँडेको अर्काले गरेको देखेर होइन आफू पनि गर्न पाए हुन्थ्यो भन्नु, त्यो हुन्छ नि देखेर एकदमै डाहा गरे जस्तो हो क्या त्यो चाहिँ।
सायद सेतो मरुभूमि भनेको यही होला।
पाए हुन्थ्यो भन्नु र आफै हिँडेर गरेर देखाउनु मात्रै धेरै आकाश जमिनको फरक छ। मलाई चाहिँ गाह्रो भइरहेको है सिधै कुरा। अब यस्तो हिउँमा हिँड्नु पर्दा, यस्तो होइन चिसो मौसममा हिँड्नु पर्दा अब यसले गाह्रो नै हुन्छ। एउटा कुरा के भने फेरि यति धेरै हिउँ पऱ्यो भने नि जम्मा -3 छ होइन, जम्मा -3 छ क्या। एउटा कुरो यो चाहिँ धेरै राम्रो भयो है अहिलेको सिचुएसनमा चाहिँ, सिचुएसन अनुसार चाहिँ। अहिले त -14 15 20 भइदियो है, के हुन्थ्यो हालत।
त्यो फेरि
ए यहाँनिर फोटो सेसन चलिरहेको रहेछ भाइहरूको नि। ल यो अनकन्टा ठाउँमा है हामी चाहिँ ए
इसिमान भन्यो भने के भन्ने यहाँ? हो दाइ, सिपमान इसिमान भन्यो भने के भन्ने? दाइ सिपमान इसिमान भन्यो भने के भन्ने रुमलाई?
बाटो चाहिँ खत्रै अब केलाई रुममा बस्ने, अब बस्नै पऱ्यो नि, बस्नु परेन होइन, 1-2 लाख भयो भने बस्नै पऱ्यो नि होइन। अब समय परिस्थितिले यस्तै देखाइरहेछ, यस्तै गरिरहेछ। तर त्यो ड्राइभरले बोल पठाएको भनेर भन्नुहुन्न क्या, चारजना भनिसक्यो फेरि। यस्तो अनकन्टा। ओ एउटा गाउँै रहेछ यहाँ त, सिँगै गाउँ है, नदेखिएको क्या अघि त।
तर पनि देखि, तर यहाँ त कालिम्पोङ जस्तै हो कि डाँडाको बिचमा।
हो ल गाइजहरू हेर्नुहोस्, देखे एउटा सिँगै गाउँ रहेछ क्या यहाँनिर त।
ट्र्याक्टरहरू देखाउनु
ए ट्र्याक्टरको हालत त डुबेर बस्यो, के देखिन्छ त।
सुजन दाइको बोकेर आउनु
ल हेर्नुहोस् त हाम्रो घरहरू, स्कुटरको हालत पनि यस्तो भएको छ। नेपालको कालिन्चोकमा यस्तै छ भन्छ क्या भाइले।
यस्तै हो क्या, यस्तै डाँडाको बिचमा हो। हिउँ पनि यस्तै छ नि त है।
लिच्किन आएको म त बाटोबाट लिच्किँदै हिँडेको छु त यार, के भयो? ओ यो त पुरै पुरानो घर रहेछ, छन्थोङ घर, माटोको माटोको छन्थोङ छन्थोङ हानोक भिलेज भन्छ क्या, पुरानो गाउँ के हानोक भिलेज।
के घर भन्छ अरे दाइ? छन्
छन्थोङ छिप भनेको त परम्परागत घर भइगयो। ए यो त जिर्णै छ यार।
यिनीहरू नि रिसोर्टहरू जस्तो हो क्या। हेर्नु त यहाँ हालत।
ए गाडी मै पल्टेर आइरहन्छ, हेर्नु त गाडी पुरिएको। ल बधाई छ साथी, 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 अर्को साथी पैसातिर लिच्किनै पर्दैन गाई।
गुरु लड्यो भन्दैमा लड्ने
के हो यस्तो, के भयो केटाहरू त सही पैसा तिरेर किन लड्न पऱ्यो, यहीँ लडिरहेको केटा फ्रीमा यार। सही हो सही हो
खत्तम भयो। मान्छे भनेको त म आफै लडेको नि।
सही हो सही हो केटाहरू। ऊ फेरि पनि म पनि लड्न दुई तिनचोटि लड्न खोजिसकेको छु, कन्ट्रोल भइरहेको छ मेरो चाहिँ।
लाइभ
ठ्याक्कै लडिसकेको मात्रै भएछ क्या।
मेरो चार्ज सक्यो, अब यहाँ चार्ज हुने बेला म पठाउँछु है यो
हुँदैन।
ए छुसो मैसँग छ छुसो त।
छुच्चो।
ओए ल गाउँ चाहिँ खत्रै लाग्यो है, तर हेर्नु त पुरै हिउँले डुबेर कति गाह्रो होला त। धन्न यहाँनिर के भने सिस्टम छ नि त होइन, कोठाहरू तातो हुने, अब तातो चिसोको त व्यवस्था भइहाल्यो होइन प्रत्येक घरमा। त्यो हाम्रो सानो सानो कोठाहरूमा त हुन्छ है।
के हो
यस्तो भए पनि ऊ एउटाले घर बनाइसके, के अरे ऊ बनाइसकेछ आइसम्यान।
के हो पराले। ल मोबाइल मेरो डेट भयो दाइ अब।
ल बधाई छ तिमीलाई, भाइको मोबाइल डेट भयो अरे, अब हामी कहाँ पुग्ने थाहा छैन है। वा ल आजको भ्लग चाहिँ खत्रै हुने भयो यार। हेर तिनीहरू फेरि फोटो खिचेर बसिरहनु, कहाँ पुग्ने हो थाहा छैन, कति बजी पुग्ने हो पनि थाहा छैन, केटाहरू फोटो खिच्दै ढिलो ढिलो गरिरह। हिउँ नपरेको भए यो हिउँ नपरेको भए चाहिँ यो पनि उराठै देख्थ्यो होला सायद है। है के छ त यहाँनिर होइन,
त्यही त
यस्तो दुई चारवटा अलिकति फराकिलो फराकिलो गरेै घर गुचुमुचन छैन। अनि अर्को कुरो अब बिल्डिङ बिल्डिङ होइन नि त, अपाट अपाट होइन नि त। ल कहाँ आइपुग्यो यो, म एकचोटि ठेगाना हेर्छु ल। ल हाम्रो चाहिँ एउटै सहारा यो हो है गाइजहरू, यसरी हो। अब पुगिन्छ कि पुगिन्न है। केटाहरू लडेको लडे छन्, मेन त निराजन है, लड्या लडै भद्राम भुद्रुम। ओ यहाँ कति धेरै हो गाडी।
पनि भन न
ए यहाँ ऊ रहेछ नि त, अँ रिजोर्ट रहेछ नि त यो।
रहेछ।
सही हो सही हो, तर यहाँ फिस्सा हुनसक्छ होइन, ठिकै छ। यहाँनिर जाऊँ पहिला बुझौँ।
यतिमा जानुपर्छ भन्ने छैन। अब यहाँ आधा घन्टा अगाडि बुकिङ
अनि यहाँबाट पनि टाढा देखा के हो त आफ्नै गाडी।
तपाईँको अर्को हेर्ने त्यो सुकितारा गाउँको त्यहाँनिर।
केटाहरू फिस्सा फिस्सा भन्छ, यस्तो छ है।
हिँड्दै जाने हो त, कसरी गइन्छ ट्याक्सीमा?
केटाहरू विवाद चलिरहेको, विवाद केमा जाने कसरी जाने होइन।
यहाँबाट माथितिर होला।
हो तर यहाँनिर त पहिल्यै याद गरेर आउनुपर्छ होला कि, यत्तिकै चाहिँ दिन्न होला सायद, हामीलाई थाहा भएन नि त।
अनि हाम्रो कोठा सोठा केही भेट्यो भने के गर्ने दाइ?
हामी रातभरि अनि फ्रिज भएर बस्ने,
लाइटर छ अरे जङ्गल
फ्रिज भएर बस्ने, फ्रिज हामी। क्याफे हो त, एन्सियन्ट क्याफे। सोनामो हाउस अरे खामसाम त यो त बन्द भइसक्यो जस्तो छ त यार, लास्ट पुरानो त यार। यो ठुलो रहेछ त यहाँनिर।
फर्केको छ नि त, यहीँ फर्केको रहेछ नि त।
ए सुखी बोर्ड यही हो ल हेर्नु त, सुखी बोर्ड।
यहीँ होला है सायद, यहीँ होला क्या।
नोरेबाङ सोरेबाङ रहेछ अनि उहाँ रहेछ क्या हो।
हजुर बाटो त्यता हो।
वा नामै सुखी माहौल यस्तो यस्तो रहेछ नि त, खतरा ठाउँमा आइपुग्यो त हामी त। यो घर पनि खतरा डिजाइनको रहेछ यार। वा यहीँ खेल्न मजा आयो त, घिउ खेल्नु केटा यार। तर होइन हामी चाहिँ सबभन्दा पहिला होटल खोज्छौँ है, होटल खोज्छौँ।
गाडी
अनि होटल पाएपछि रुम पाएपछि बल्ल एकछिन भने यसो खेल्नलाई निस्किनु पर्ला होइन।
अलि यता आउने त।
हेर्नुहोस् गाडीको हालत, उक्ल्यो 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 उक्ल्यो।
हामी चाहिँ यहाँनिर आइपुग्यौँ है। अघि हामीले म्याप हेरे अनुसार चाहिँ त्यो अघि हामी जुन ट्याक्सी झऱ्यौँ नि टनेलबाट होइन, त्यो ट्याक्सीहरू जुन टनेलभित्रको ट्याक्सीहरू छ त्यो चाहिँ यसरी एकचोटि एक राउन्ड घुमेर यहीँ आउने हो क्या। त्यो देखाए अनुसार यहाँनिर चाहिँ यी थक्यु सान्सु खिसा बरे ल यहाँनिर रहेछ त टन्नै। आम्मामा ल हामी चाहिँ सर्टकट हिँडेर आइयो है, जस म्यापले काम गर्यो है। दुःख त पाइयो होइन, हिँड्यो नि त मजाले, त्यत्रो बेर हिँड्यो, दुःख गरियो, मेहनत गरियो, तर एकछिन रमाइलो पनि भयो, साथीहरू लड्दै पढ्दै रमाइलो गरे है। वा ठुलो रहेछ, राम्रो रहेछ बजार। सुखियन फोदुर हेन्दे।
बिउरे यो 5 वर्ष एकचोटि हान्ने।
तिमीलाई थिचिराख भनेको होइन, भाइले भनेकै मान्दैन क्या।
कहाँ थिचिरहेको
हो ल हेर्नुहोस् त गाइस, वा छाम छोत्ता अहिले आएर छोत्ता भयो, अघि सिरो भएर आएको थियो अनि छोत्ता भयो क्या गाइसहरू।
ड्राइभर जस्तो कुरा नगर्नु नि, एकैछिन सारत्त भन्दै थियो, एकैछिन सुगत्त भन्दै थियो।
छुगत्ता।